बुझ्नुहोस् है, मार्केटमा हुनुहुन्छ यार, अलिकति स्टडी पनि गर्नुहोस् होइन। सबै म जस्तो होइन, के केही झापाली बुढा जस्तो पनि हुन्छ, पैसा लिएर मूर्ख बनाइदिने, 950 एनआइसी भेटाइदिने, सबै म जस्तो हुन्छ र यहाँ। हेत बुढा। ल अरू, नमस्ते नमस्ते नमस्ते।
अनि समृद्धि फाइनेन्समा हुनुहुन्छ हजुर?
म छुइनँ समृद्धिमा। अरू साथी?
कस्तो छ यो?
सबै फाइनेन्स राम्रो छ, यसरी भनौँ।
हस् हस्।
ल ल अरू साथी।
नमस्कार
हजुर सर, नमस्कार।
नमस्कार हजुर।
सर, भोलि एनएफएस बढ्यो भने बाई गर्दा कस्तो हुन्छ?
भोलि एकजनाले भन्दै थियो एनएफएसमा सर्किट लाग्न सक्छ भन्ने कुरा,
होइन, बढ्यो भने किन्दा कस्तो राम्रो होला कि?
त्यही त भनिसके, जवाफ पाउनु भएन।
हजुर, बुझेँ।
अरू कति बुझाउनु र। ल अरू साथी।
सर, नमस्कार। यो एसडिएल को बारेमा केही जानकारी बताइदिनुहुन्छ कि भनेर म दाङको घोराईबाट।
नमस्कार, धन्यवाद लाल बहादुरजी। अब एसडिएल को त सजिलो छ होइन, हाई क्याप पनि छ, तपाईँको प्रमोटर सेयर पनि अनलक भएको छ। सो सेयर घट्यो भने एसडिएल नै किनेर खाने र बढ्यो भने पनि एसडिएल किनेर खाने, सजिलो छ, त्यहाँ धेरै कुरा गर्नु पर्दैन है।
हस्, धन्यवाद।
धन्यवाद। अरू साथी? आज एकजना भोटेकोसी पुगेर 50% डिस्काउन्ट लिएछ, फोन आएको थियो मलाई।
धर्मजी बोल्न त आउँछ नि, म बोल्दा साथीहरू रिसाउँछन् साह्रै।
जब कोही रिसाउँछ नि झन् बढी बोलिदिनु पर्छ।
आज हिजो चाहिँ के अरे फन्डामेन्टल
हजुरले हल्का बढी चिप्लो धस्नुहुन्छ के थर्ड I sir? चिप्लो बढी धसेपछि के हुन्छ, फिस्लिन्छन्।
होइन, यस्तो मैले त्यस्तो अब दाईको अलिकति छाया पर्ने बित्तिकै आनन्द लाग्छ क्या, खास भन्ने हो भने दाईको पोजिटिभ औरा एकदमै त्यो महसुस गर्छु मैले होइन, बहुत एनर्जेटिक फिल गरेको हुन्छु कि। अब यही भन्दा पनि चिप्लो गरेको भन्छन् फेरि।
मलाई पनि दाईको कति कुराहरू मनपर्छ होइन, एकदम रेस्पेक्ट गर्छु, सम्मान गर्छु होइन। अब दाईको अब खेला हो, म पनि त्यो ठाउँमा भयो भने मलाई पनि त्यही बाध्यता हुन्छ जस्तो सोध्छु कि होइन। अब तपाईँको अब सर्किटै हामीलाई किन्न नदिइकन सर्किटमा गएर सेयर खाइदिनुहुन्छ, दिनभरि के भन्छ मार्केट खेलाएर खाए पनि त भइहाल्थ्यो नि होइन।
दाइ,
आज न्युज के भनेर आएछ भन्दा चाहिँ
दाइको कतिवटा हाइडमा छ दाइ अहिले?
के भन्नुभयो आज?
दाइको कतिवटा हाइडमा छ अहिले खेलिरहनु भएको? एउटा, दुईटा, तिनवटा? हजुर।
सेयरको कुरा 1000 पुगेपछि
हुन्छ।
दाइ आज चाहिँ दाइ न्युज आएको रहेछ कि हिजो चाहिँ लो क्यापबाट चाहिँ फन्डामेन्टलमा सरी भनेको फेरि पुनः लो क्यापमै लगानीकर्ताको चमक भनेर आएको छ। रमाइलो छ
उनीहरूलाई भन, त्यो तपाईँहरूले यति कोसिस गरेर पनि बाउलाई चाहिँ ल्याउन सक्नु भएन, आफ्नो बाउलाई त्यो फन्डामेन्टलमा ल्याउन सक्नु भएन। अलिकति बुझाउनुहोस् न बिचराहरूलाई।
दाइ। हजुरलाई पनि नोट गरेको थिएँ है, दिपेन्द्रजीले चाहिँ लाइभमै चाहिँ फन्डामेन्टल चलाएर देखाउ न, मेरो पैसा म नन फन्डामेन्टलमा लगाउँछु, तिमीलाई के टाउको देखाइ भनेर भन्नुभयो भनेर भन्दै थियो दाइ।
मेरो पैसा, मेरो जीवन, मेरो मर्जी, मेरो पैसा मलाई आगो लगाऊ, म नन फन्डामेन्टलमा लगाऊ, कसको बाउको के होइन?
हो सही हो।
पहिला पैसा कमाऊ अनि फन्डामेन्टलमा लगाऊ, हामीलाई के छ र, हामीले थोडी होइन गरेको।
हो नि दाइ, त्यो हाई क्याप फन्डामेन्टल भनेको मजाले मुभ हुन्थ्यो भने के दाइले चाहिँ त्यहाँ जाँदै जान्न भनेको त होइन नि, त्यो मार्केटको सिनारियो नै त्यही छ त। अब ब्याङ्क न त किन्छ न त बेच्छ, जहाँको त्यहीँ बसेको बसेको छ। अब त्यहाँ लगानी गरेर के गर्नु भनेको?
त्यसैले त भन्छ मूर्खलाई न पैसा दिने न ज्ञान दिने, लात्ती दिने, लात्ती।
चेन्ज भयो दाइ, अब लात्ती दियो।
धेरै दिनदेखि सोझो मान्छेलाई हेपेको थिएँ कि यिनीहरूलाई थाहा नै थिएन, यिनीहरूको बाउ हो म।
जसलाई पर्दा चाहिँ कडा तरिकाले बोल्नु पनि हुन्छ, त्यो चाहिँ मजा हो। धेरै पैसा भएको हुने मान्छेहरू खासै बोल्दैनन् नि दाइ, बोल्न सक्दैनन् नि, खै किन हो? हजुर चाहिँ टक्क पर्यो भने बोल्न पनि टक्क बोल्नुहुन्छ।
मलाई यस्तो लाग्छ जसले पर्दा बोल्न सक्दैनन् तिनीहरूसँग पैसा भएको नभएको बराबर हो। पैसाले आत्मसम्मान किन्न सकिन्न, आत्मसम्मान जससँग छ होइन त्यसले आफू माथि पर्दा चाहिँ बोल्छ नै। पर्छ।
दाइले धेरै स्ट्रगल गर्नुभयो नि त यो मार्केटमा पनि, यसै यो ठाउँमा पुग्नु भएको छैन त। आफ्नो ऊप्रति स्ट्रगल प्रति हजुरलाई विश्वास छ, त्यही भएर टक्क छाती फुलाएर बोल्न सक्नुहुन्छ।
स्ट्रगल मात्र मैले होइन, यो मैसँग यो मार्केटले पनि गरेको। कहाँ ढुङ्गे युग ओपन आउट क्राई सिस्टम थियो देखि आजको डिम्याट सिस्टम घरमा बसेर चलाउँदै हुनुहुन्छ, त्यहाँसम्मको योगदान छ। तपाईँको पहिलो आन्दोलनदेखि लिएर आजसम्मको तपाईँको खबरदारी गर्ने नियमकारी निकायलाई त्यसमा योगदान छ। सडकदेखि संसदसम्म होइन मेरो योगदान छ सेयर बजारको विषयमा है।
हो।
सो म भन्न सक्छु, अब कतिलाई चित्त नबुझेको होला, एउटा झापाली बुढो छ पागल भएर रन थेर हिँडेको छ होइन। अब
हजुर।
950मा आज एउटा ब्रोकर,
सेयर गरौँ है, सेयर गरौँ है सबैजनाले।
आज एकजना ब्रोकर भेटेछ होइन, भन्यो त्यो झापाली बुढोले मलाई 950मा किनाइदियो। मैले भने 950 1000 रुपियाँ, मैले भने 1000 त पुगेको कसरी थिएन, 1000 मैले किनेको छु भन्छ। एनआइसी एसिया 1000 पुगेको थियो साथीहरू,
1048 पुगेको थियो।
त्यो मेरो
ए।
हजुर।
डिस्कसनै पर्यो। मैले तँलाई कहाँबाट किनायो यार 1000 रुपियाँमा जब 1000 पुगेकै थिएन भन्छ। होइन मलाई त्यो बुढोले जहाँ पायो त्यही कालो मोसो दल्छ
ठ्याक्कै टपमा किनाइदिएछ 1048।
भन्छ, यत्रो लामो लामो क्यान्डल बन्छ रे भनेको थियो, यत्रो लामो लामो। मैले पनि त्यो क्यान्डललाई अब पछाडि हालिहाल भनिसकेँ। बाबरे, अब 10,000 पुगे पनि उसको आउँदैन। अनि एउटा राम्रो फ्याक्टर अझै बतायो उसले, भने दाइ तपाईँले कहाँ हेर्नुभयो, आज 1000 रुपियाँको चिज 360-70 छ, 3 गुणा गयो, 33%मा आयो, 35%मा आयो, कम्तीमा तपाईँको 2600बाट आज पनि 1000 रुपियाँमा छ, तपाईँको त 33%मा आएको छैन, तपाईँको त्योभन्दा माथि छ। गएर त्यो झापालीलाई भनिदिनु होला ल, यसै मार्फत सबै झापालीलाई त्यही हिसाबले भनिदिएको छु है।
एकदम सही कुरा गरेको नि दाइ, त्यो हो। मलाई पनि हिजो आज दाइ एनएफएस मैले पनि 1635मा लिएको होइन, त्यसपछि एभरेजिङ गर्दै गएँ। त्यो हिजो आज चाहिँ म ढुक्क छु कि किनकि हजुरले चलाएको स्टकहरू पनि हेरिरहेको हुन्छु, बढ्दा पनि मजाले बढेको छ, एउटा रेन्जमा आउँछ, मजाले बसेर खेल्छ होइन। त्यो मलाई एकदम ठिक लाग्यो। आजको आज भोलिको भोलि भन्नेहरूको लागि अलिकति थाहा नहोला, गाह्रो पनि होला होइन, तर त्यस्तो डराउनु पर्ने चाहिँ मलाई पनि लागेन दाइ एकदम।
एउटा अझै मान्छेको बारेमा भन्छु, टेक्सटाइल इन्डस्ट्रीमा थिए, कहाँबाट आएर हामीले यो लगानीकर्ता सङ्गठनमा छिराएछौँ होइन। अब आएर बुढाले आजभोलि क्लास दिएछ भने त मैले हेरेर राम्रो होला मान्छेको त एनआइसी एसियाले पुरै पुरै के भन्छ सेयरै निलाम गरेको रहेछ। बुढाले ठुलो ठुलो गफ दिने, मलाई त म त compounding compounding I know compounding, ए बुढा कम्पाउन्डिङ कहिले सिकेको छस् कम्पाउन्डिङ भन्ने कुरा? आइज सिकाउँला कम्पाउन्डिङ तँलाई। ए ठिक छ, तेरो इम्प्लिमेन्टेसन केही गर्नु छ छैन त्यो अलगै कुरा हो, तर कम्पाउन्डिङ भनेको पहिला आएर सिक त, बसेर डिस्कसन गरौँ, थाहा हुन्छ नि कम्पाउन्डिङ के हो होइन, होइन सो कर्नरिङ के हो। आज के भनिरहेको थिएँ, एउटा स्क्रिप्टलाई उचाल्नको लागि 5-10 करोड 20 करोडको 5-10 जनाको समूह बनाउँछ। ए बाबा तँलाई के थाहा, एकजनासँगै अर्बौं रुपियाँ छ त यहाँ 5, 10, 20 करोडको रुपियाँको कुरा गर्छस्। आफ्नो चस्माले आफ्नो औकातले हेर्ने होइन नि दुनियाँलाई, हेर्न अर्को मान्छे कुन औकातको पहिला त्यसको बारेमा कुरा गर्न होइन।
अर्को कुरा के भनिरहेको थियो, कम्पाउन्डिङ। अर्को यो के भन्छ, पछिल्लो बुलमा गोर्खा पुर्यायो, यो पल्टमा सोच्नुहोस् त 200को स्क्रिप्टलाई 2600 पुर्याइदियो एनएफएस। अनि ताकत छ नि हैन, तेरो लागि म भन्न सक्छु, गाँड में दम नहीं हम किसी से कम नहीं।
एकदम दम हो नि त यार, दम भएर न गर्ने हो।
भए पो गर्ने हो, तम दम भए त गरिहाल्ने, त तेरोमा दममा 2 रुपियाँ बढाउने छैन, अनि त के गर्छस्, आएर बसेर खोक्ने त हो इन्टरभ्यू गरेर होइन। अनि हेरे अर्को कुरा, त्यो इन्टरभ्यू हालेकोले 2 घन्टा भइसक्यो त 8वटा भ्यू थियो कि जम्मा। अनि बाबा तेरो बाउको होइन इन्टरभ्यू हालिन्छ भने 2 घन्टामा 10-20 हजार भ्यू भइहाल्छ, त्यो पनि याद गर। सो औकातभित्र बसेर कुरा गर्नुपर्छ कि, फेरि कुन टेक्सटाइलको कुरा बताउन थाल्छ, फेरि कहाँको कुरा बताउँछ, फेरि सिद्धार्थ ब्याङ्कको कुरा बताउँछ, 50 किता किनेको थिए। यस्ता यस्ता बुढाहरू आएर मार्केटलाई बिगारेर सिद्ध्याइदिएछन्, किनभने यी बुढाहरू रिस्क लिन सक्दैनन्, they don't have risk taking capacity, and उनीहरू आएर हामीलाई सिकाउँछन् कि अबाउट the market. पहिलो त आफ्नो औषधिहरू खाएर आफ्नो इलाज गर्ने कि होइन, मात्र जिउको होइन दिमागको पनि, दिमागको, बुझ्नुभयो? अनि त्यसपछि केही
यस्तो पनि रहेछ कि दाइ, हजुरले चाहिँ मार्केटलाई सजिलै आनन्द भित्रबाट बुझ्नु भएको छ, यो अवस्थामा के गर्ने, यो के हो भन्ने ठ्याक्क बुझ्नु भएको छ। उनीहरूले चाहिँ अब सुरुदेखि नै त्यहाँबाट फन्डामेन्टल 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 भन्ने, यतापट्टि चल्न पनि नदेला जस्तो गर्ने के दाइ। अब त्यो कन्डिसन हुन्छ, सिचुएसन हुन्छ, त्यस पछाडि त चल्ने बेलामा दाइ पनि सधैँ एउटै स्टकमा बसिराख्ने पनि त होइन नि, बढ्दै जान्छ। त्यो अवस्था सिचुएसन अनुसार चल्ने हो। त्यो पनि हो, उनीहरूले एनालाइज गर्न नसकेर पनि हो रहेछ कि दाइ। तर
कुरा के हो भने म तपाईँलाई बुझाउँ। पहिला मात्र सीमित घरानाले पैसा कमाए, पहिला मात्र स्टक डिलरहरूले पैसा कमाथे।
हजुर
यो पहिलोपल्ट हो कि साना साना लगानीकर्ताले पैसा कमाएछन्, साना साना लगानीकर्ताहरूले पैसा छापेका छन्। फरक त्यति हो, अरू केही पनि होइन।
ए हामी उनीहरूलाई पनि एउटा च्यालेन्जिङ भयो, म जस्ता त अरू पनि जन्मिने भयो भनेर आफ्नो ठाउँ खाइदिने हो भनेर।
ठाउँ होइन, पैसा खाइदियो नि। साना लगानीकर्ताहरू एकातिर भए, फन्डामेन्टल लिएर बसेका बुढाहरू यतातिर भए।
राइट,
यी बुढाहरूले कहिले केही गर्नै सकेनन्। अनि पो यिनीहरूको यहाँ ओहो मर्यो, नन फन्डामेन्टल, नन फन्डामेन्टल। साला फन्डामेन्टल भनेको के हो ल बुझा त पहिला त। फन्डामेन्टल भनेको के हो पहिला बुझाउ, अनि त्यसपछि कुरा गरौँला। डिस्कसन गर्न आउनु पर्यो नि, पढ्नु पर्यो, पढाइ।
यही कन्डिसन भयो
म त यिनीहरूसँग सोध्नेवाला छु, कति पढाएछस्, पढ्या कति हो पहिला बुझ्न पनि पढाइ हुनु पर्यो के।
एकदम।
नपढेका ये भुस्तिक्रियाहरू आएर यहाँ ट्रेडिङ गर्छन् के, होइन? सो यसले केही हुनेवाला छैन यो बुढाहरूले, होइन? सो पहिला त पढाइ गर्नुहोस्, आउँदैन भने मसँग क्लास लिनुहोस्, अनि मेरो बारेमा कसरी डिफेन्ड गर्ने त्यो म सिकाउँला, अनि अगाडि बढ्नु होला।
डिफेन्ड गर्न पनि बुझ्न जरुरी छ नि दाइ।
ओ तपाईँको लडाइँ गर्न बढी मिहिनेत लाग्छ थाहा छ। लडाइँ गर्नको लागि पहिला बुझ्नु पर्यो उसको कुराहरू, अनि त्यसपछि लडाइँ लड्ने हो। त्यसै कहाँ हुन्छ र,
ए सही
होइन? आज बढ्दा पनि फन्डामेन्टल रातो भएछ। अब यस्तो थियो कि फन्डामेन्टलवालाहरू मौका खोजिरहेको थिए, उनीहरूको घटेन, उनीहरूले बेचेर अब यता नन फन्डा।
पक्का दाइ, कसम हो दाइ, त्यो 100% हो है दाइ, फेरि स्योर हो, फाइनेन्स नै किनिदियो नभए उनीहरूले।
यस्तो पत्रकारहरूलाई चिन्छु म, तपाईँलाई भन्छु, आएर फन्डामेन्टलको एकदम राम्रो राम्रो लेखन लेख्छन् यस्तो लामो लामो, होइन? अनि लास्टमा गएर फाइनेन्स किन्दो रहेछ। अनि मैले
हो नि दाइ।
अस्ति सोधेँ, कुनै दिन नाम पनि भनौँला फ्लोमा आएको बेला, होइन? मैले एक दिन सोधिहालेँ, ए बुढा के गरे यो, होइन? आफू चाहिँ अरूलाई ब्याङ्क किन्न उक्साउने, आफू चाहिँ गएर यो फाइनेन्स किन्न। होइन दिपेन्द्रजी तपाईँ बुझ्नुहुन्न के, होइन?
पढाउँदा त राम्रो कुरा पढाइदिनु पर्छ नि, तर त्यो पढाइले कमाइ हुन्न, अब के गर्ने त?
सही कुरा दाइ, एकदम।
सही हो कुरा। भोलि बिहिबार अझै फन्डामेन्टलमा झन् कति कति लामो क्यान्डल बन्ने थाहा छैन, रातो रातो।
त्यो क्यान्डलहरू पसाएर त्यो झापाली बुढो घुम्ला।
आज सब फाइनेन्सहरू उफ्रिसकेको कि दाइ आज दाइ, हिजो पनि आज मस्त कस्तो मिठो मुभ आइसक्यो।
जोशी के हुन्छ हजुर?
जोशीमा जोस आउँछ, किन चिन्ता गर्नुभयो?
त्यो त मैले अस्ति लिएको थिएँ। अब यो के गर्ने भनेको जानकी नि हिजो लिएको थिएँ।
तपाईँले के सबै मेरो स्क्रिप्ट लिँदै हुन्छ कि क्या हो?
हजुरको दुईटा चाहिँ लिएको छु हजुर।
मलाई टोपी लगाउन,
के टोपी लगाउन सकिन्छ र हजुरलाई?
मलाई त
यो एमएल यो एउटा लिएको थिएँ कि एनएमएल बिबिएल भनेर, त्यसमा चाहिँ अलि 150-200 नै लगभग लसमा छ म छ। यो के हुन्छ होला भनेर नि बुझ्न खोजेको खास।
थाहा छैन, त्यसको कुरा किन गरौँ, अरूको कुरा नगरौँ। अरू साथीहरू?
दाजु जय सियाराम।
जय सियाराम हजुर।
दाजु यो हाम्रो एक्सेल डेभलपमेन्टको के छ दाजु?
कोठामा एसी छ है, पहिला आफ्नो बिजनेसको कुरा त गरौँ न कम्तीमा। ल, एक्सेल डेभलपमेन्ट ब्याङ्क अलिकति रिलेटिभली हाई क्याप छ, एउटा प्लेयर त हुनुहुन्छ राइट now, तर उहाँले कुन बेला फालिदिनुहुन्छ थाहा हुन्न। सो अलिकति सोचेर लगानी गर्नुहोस्। अरू साथी छिटो छिटो बोल्नुहोस्।
हेलो
हजुर
हजुर दाइ,
हजुर,
सुन्नु न, मैले जेएफएल 5-6 हजार किता जति लिइरहेको छु, अब त्यसलाई के गर्दा होला दाइ?
त्यसलाई अब राख्नुहोस्, जब अल टाइम हाई हान्छ त्यस बेला बेच्नु होला।
होइन, फेरि यस्तो छ कि मैले लगभग 890 र 930को रेन्जमा ल्याएको छु कि अहिले फेरि यो एनए के अरे यो केआरबिएल जस्तो होला कि भन्ने नि डर भइरहेको छ कि।
ए सबै यो राम्रो याद गराउनु भयो, यसबारेमा पनि म एक्सप्लेन गरिदिन्छु। साथीहरू, कुनै पनि कम्पनीमा लाई तपाईँको त्यसलाई सङ्कटग्रस्त घोषणा गर्नभन्दा अगाडि तपाईँको त्यसलाई पिसिए लगाइन्छ, जसमा उसले डिपोजिट लिन सक्दैन, जसमा उसले लोन दिन सक्दैन। त्यो 6 महिनाको समय दिइन्छ त्यो संस्थालाई। 6 महिनाको त्यो समय नदिकन त्यसलाई सङ्कटग्रस्त घोषणा गर्न सक्दैन, मतलब जनरली हुन्न त्यो। अब केआरबिएल को विषयमा किन भयो भने त्यसकै डाइरेक्टरहरू गएर त्यहाँ लिखित रूपमा दिएको कि यसमा यस्तो यस्तो घोटाला भएको छ, सो यसलाई तुरुन्तै ह्यान्डओभर लिएर तपाईँ गर्नुहोस् भनेर र भनेपछि मात्र त्यसलाई सङ्कटग्रस्त घोषणा भएको छ। सो यस्तो जुन अहिले जुन जसको सन्दर्भ नै छैन कि यसमा पिसिए लाग्छ, यो सङ्कटग्रस्त हुन्छ, यसको कारोबार रोक्का हुन्छ, त्यो सम्पूर्ण भ्रामक कुरा हो, भ्रामक कुरा हो।
ए भनेपछि हजुर दाइ, यो जेएफएल चाहिँ के अहिले होल्डमै राखौँ त?
यसको बारेमा तपाईँलाई यसको बारेमा अझै जान्नु छ भने राष्ट्र ब्याङ्कको प्रवक्तालाई भोलि प्रवक्ताको नम्बर त्यही वेबसाइटमा हुन्छ, फोन गरेर यस्तो यस्तो सुनेको छु, यस्तो यस्तो एकजनाले भन्दै थियो कि पहिला तपाईँहरूले पिसिए लगाउनुहुन्छ 6 महिनाको लागि, त्यसपछि मात्र तपाईँहरूले सङ्कटग्रस्त घोषणा गर्नुहुन्छ, यो ठिक हो कि होइन भनेर पनि सोध्न सक्नुहुन्छ तपाईँलाई।
हजुर,
सो यो भ्रामक बजारमा
भनेपछि यो यसमा चाहिँ डराउनु पर्दैन जेएफएलमा चाहिँ?
म तपाईँकै कुरामा आइरहेको छु बाबा, एकछिन पेसेन्स राख्नुहोस् है, सास फेर्नुहोस् है।
हजुर हजुर
सो यस्तो कुराहरू जुन भ्रामक कुराहरू यहाँ बजारमा फैलाएर बजारलाई झार्ने कोसिस गरेर र तपाईँको कित्ताहरू सस्तोमा यस्तो छिन्ने जुन कोसिस भइरहेछ त्यसबाट बच्नु होला। अब इनाजी, तपाईँ जुन पिसिए को कुरा वा सङ्कटग्रस्तको कुरामा तपाईँ ढुक्क हुँदा हुन्छ। अहिले जानकी फाइनेन्समा पिसिए समेत लागेको छैन। पिसिए नलागेको संस्थामा तपाईँको सङ्कटग्रस्त घोषणा सिधै हुने त इम्पोसिबल, इम्पोसिबल है।
हजुर, ए हजुर, एकदम धन्यवाद दाइ यो जानकारीको लागि।
पिसिए अहिले तपाईँहरूलाई थाहा छ? हस्, thank you. PCA तपाईँहरूलाई थाहा छ कुन संस्थामा लागेको छ?
थाहा छैन दाइ।
कसैलाई थाहा छ? अहिले लिस्टेड कम्पनीहरूमा एउटा कम्पनीमा पिसिए लागेको छ, ल भन्नुहोस् त कुन छ? भनौँ। नारायणी डेभलपमेन्ट।
थाहा भएन सर।
नारायणी डेभलपमेन्ट ब्याङ्क, बुझ्नु होला है। सो त्यो चाहिँ सङ्कटग्रस्त हुन सक्छ, तर त्यो पनि 6 महिनाको टाइम हुन्छ। सो त्यो अहिले नै होला भन्ने कुरा छैन, तर त्यो हुन पनि सक्छ। अरू साथीहरू
दाजु नमस्कार।
मितेरी होइन, गलत हो। फेरि तपाईँहरू भ्रामक सूचना, भ्रामक समाचारतिर नलाग्नु होला है साथीहरू, बुझ्नुहोस् है। मार्केटमा हुनुहुन्छ यार, अलिकति स्टडी पनि गर्नुहोस् होइन। सबै म जस्तो होइन, के केही झापाली बुढा जस्तो पनि हुन्छ, पैसा लिएर मूर्ख बनाइदिने, 950 एनआइसिएससी पठाइदिने, सबै म जस्तो छ र यहाँ हेर बुढा। ल अरू, नमस्ते नमस्ते नमस्ते।
अनि समृद्धि फाइनेन्समा हुनुहुन्छ हजुर?
म छुइनँ समृद्धिमा। अरू साथी
कस्तो छ यो?
सबै फाइनेन्स राम्रो छ यसरी भनौँ।
हस् हस्।
ल ल अरू साथी
नमस्कार
हजुर सर नमस्कार।
नमस्कार हजुर।
सर भोलि एनएफएस बढ्यो भने बाई गर्दा कस्तो हुन्छ?
भोलि एकजनाले भन्दै थियो एनएफएसमा सर्किट लाग्न सक्छ भन्ने कुरा,
होइन, बढ्यो भने किन्दा कस्तो राम्रो होला कि?
त्यही त भनिसके, जवाफ पाउनु भएन।
हजुर बुझेँ।
अरू कति बुझाउनु र। ल अरू साथी
सर, नमस्कार। यो एसडिएल को बारेमा केही जानकारी बताइदिनुहुन्छ कि भनेर म दाङको घोराईबाट।
नमस्कार, धन्यवाद लाल बहादुरजी। अब एसडीएलको त सजिलो छ होइन, हाई क्याप पनि छ, तपाईँको प्रमोटर सेयर पनि अनलक भएको छ। सो सेयर घट्यो भने एसडिएल नै किनेर खाने र बढ्यो भने पनि एसडिएल किनेर खाने, सजिलो छ, त्यहाँ धेरै कुरा गर्नु पर्दैन है।
हस्, धन्यवाद।
धन्यवाद। अरू साथी
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ, यो पोखरा फाइनेन्सको पनि त्यो एउटा भ्रामक न्युज छापेको थियो नि दाइ अर्थ सरोकारले,
अब हेर्नुहोस्, म पिसिए लागेको छ कि छैन मलाई त्यसको जानकारी छैन पोखरा फाइनेन्समा, तर यदि पिसिए पनि लाग्छ भने त्यसमा डराउनु पर्ने अवस्था चाहिँ हुन्न है, यति चाहिँ म भन्छु।
तर त्यो 9 महिना अगाडिको न्युज हो भन्ने कुरा पनि आएको छ दाइ। त्यो चाहिँ के हो दाइ खासमा? उसले हिजो सिइओले पनि
लालुजीलाई तल झारिदिनुहोस् र फेरि माथि नलिनु है। के भन्दै हुन्थ्यो
त्यो 9 महिना अगाडिको पनि न्युज हो भन्ने कुरा आएको थियो क्या दाइ। 8-9 महिना अगाडिको न्युज हो, त्यसलाई चाहिँ त्यो न्युजलाई चाहिँ इस्यु बनाएर गरियो, तल झारियो भन्ने कुरा आएको थियो। के हो दाइ त्यो चाहिँ?
सन्दीपजी? यो विषयमा मलाई आइडिया भएन है।
त्यसो हजुर पोखरा फाइनेन्समा हुनुहुन्छ होइन?
पुलकजीलाई तल झारिदिउँ, तल झारिदिउँ र माथि पुरै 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 त्यो लिउँ सबैजनालाई, र जसको माइक अन रहन्छ नसोधिकन तल झारिदिने होइन।
हजुर पिएफएलमा हुनुहुन्छ होइन दाइ?
म छुइनँ।
ए हस् दाइ, हस्, thank you दाइ।
हस् अरू साथी नमस्ते हजुर।
सर नमस्ते। हजुर, गफलको के छ? जियुएफएलको, गोर्खा फाइनेन्सको
राम्रो छ हजुर,
होल्ड गर्दा हुन्छ होइन सर अहिले?
हुन्छ हजुर,
हस्, thank you sir.
thank you. तर म छुइनँ है, फेरि भनिदिएँ। अरू साथी सरोजजी, तपाईँहरूले यहाँ फ्लावर पठाउँदै हुनुहुन्छ, तर तपाईँलाई यो थाहा हुनु पर्यो, म फ्लावर होइन फायर हो। अरू साथी ल छिटो छिटो हो, खै त घुमिरहेछ, मेरो नेट स्लो भएको हो कि क्या हो? अरे यो के चस्मा कहाँबाट आयो? ए गिफ्ट पो रहेछ, thank you so much. हेर्नुहोस् यस्ता म जस्तो लाटोलाई सेयर भए केही आउँदैन, हेर्नुहोस् सिधा कुरा होइन। फ्लावर सम्झे क्या होइन, फायर है मैं। यो माथि तान्दा मेरो ख्यालबाट केही प्रब्लम भइरहेछ जस्तो लागिरहेछ होइन। कपिलजी माथि यसो फोटो सोटो खिचाउन आउनु भएको छ कि के कुरा गर्न आउनु भएको छ? कपिलजी
हजुर, जय सियाराम दाइ।
जय सियाराम हजुर।
होइन, आज हजुरको अनुहारमा चमकै हेर्न आएको छ।
चमक त तलबाट पनि हेर्न सकिन्छ, माथि नै आउनुपर्ने जरुरी थोडी छ यार।
होइन, हेरिराखेको हुन्छ। आज धेरै खुसी पनि हुनुहुन्छ, हामी पनि खुसी छौँ, त्यही भएर।
दाजु जेएफएल के होला भोलि?
म 2-3 दिनदेखि आफ्नो माइन्डसेट चेन्ज गरेको छु कि पहिला के थियो भने अलिक सोझो सोझो भएर हिँडिरहेको थिएँ, यो अलिकति सोझो भएर मान्छेहरूलाई नपचेको होला कि मेरो रुद्र रूप हेर्न पर्ने रहेछ कि बजारमा।
हजुर
सो
हजुर, हस् सर, ल।
मैले भने एउटा पत्रकार
दाजु जेएफएल के होला भोलि?
कर्णाली डेभलपमेन्ट ब्याङ्क रोक्का भएपछि दिपेन्द्र अग्रवाल डुब्यो। खै त म पानी नै छैन, कहाँबाट डुब्यो यार? को यसलाई पत्रकारलाई पत्रकार बनाइदिएछ? ल
जेएफएल के होला दाजु भोलि?
जेएफएल बढ्नु पर्ने भोलि। ल दिव्यजी।
हेलो दाइ,
हजुर अस्मितजी,
अघि एकजनाको बिहे त दाइ फागुन 6 गते रहेछ होइन?
तपाईँको कहिले?
मेरो त दाइ माघ, मेरो त माघमा दाइ बिहे होइन। म त यस्तो के दाइ, म त त्यो सुन किन्ने पैसा पनि सबै जिआइएफएलमा हालेँ।
हजुर
म त दाइ अब म त पुलाउ मासु पनि खुवाउन सक्दिनँ जस्तो छ दाइ अहिले।
कसम 2 मिनटमा दिन्छु, पखन थालिहालेँ, यो अहिले हुँदैन क्या फेरि।
कसम सुपरजीलाई तल झारिदिउँ न, 2 मिनट किन चाहियो र, झारौँ त।
हजुर दाइ, के दाइ के गर्ने होला?
अब जेएफएल को त कारबार रोक्का कहाँ भएको छ र?
अनि दाइ म के गरौँ दाइ, म पुलाउ मासु खुवाउनमा दाइ म के छोले समोसा खुवाएर पठाउँ जन्तीहरूलाई, जन्तीहरू सबैलाई?
म त भेज हो, मलाई बोलाएर तपाईँले छोला खुवाएर पठाइदिनु भयो भने पनि म खुसी हुन्छु।
ठिक छ दाइ, के छ, म त माघीमा बिहे त दाइ, म त।
किन झार्नु भयो यार? अरू कसको बिहे छ सबैजना आउनुहोस् यहाँ माथि हेरौँ। बिहे हुन लागेको साथीहरूलाई एउटा डिस्क्लेमर, बिहे भएको बेलामा प्लिज कुनै पनि स्क्रिप्ट नकिन्नु होला, गाह्रो पर्ला है।
दाइ।
सियाराम
जय श्री राम। हजुर
भोटेकोसी हेली रिसोर्टमा सुहागरात सबलाई। अब क्या करे,
ल जो पनि साथीहरूको बिहे छ भोटेकोसी हेली रिजोर्टमा बिहे गर्नुहोस्, बनाउनुहोस्, 50% अफ तपाईँहरूलाई यति गर्न सक्छु, आधी प्राइसमा काम चल्यो होइन,
आधा दाममा पाइहाल्यो त नि, भइगयो त त्यो भएपछि।
भइगयो नि।
आज किन त बिहावाला लफडा आइरहेको छ पुरा एकदम पुस मसान्तमा।
त्यही त मैले अब यो साथीहरूको दुःख हेर्न नसकेर मैले 4-5 वटा बिहे गरिदिनु पर्यो कि उहाँहरूको लागि।
होइन, अघि 1500 जनाबाट एउटा छान्नुहोस् भन्दा अब साह्रै मजा लागेको थियो त मलाई त। केआरबी र होल्डरलाई त आइहाल्छ नि दाइ, तलबाट पुरा एकदम हात उठाइरहेको थियो सबले।
ल साँच्चै भने कसैलाई डेस्टिनेसन म्यारेज गर्नु छ भने 50% डिस्काउन्टमा म भोटेकोसी हेली रिजोर्ट तपाईँहरूको लागि बुक गर्छु।
50%।
हजुर सिजुजी, तपाईँको पनि बिहे छ?
50% भन्दा त अनि फेरि गरौँ कि क्या हो?
गर्दा भइहाल्छ।
अनि यो हाम्रो आरएलएफएल एलबिबिएल के गर्ने हो सर? होल्डको होल्ड भइरहेछ।
होल्डको सट्टा यसो सोल्ड गरेर खेलाडी भएकोमा छिर्दा राम्रो हुन्थ्यो नि हजुरलाई।
आरएलएफएल के गर्ने हो एकचोटि यसो हजुरको सल्लाह पाऊँ न।
एकचोटि कन्भर्ट गरिदिँदा हुन्छ। अहिले के भयो भने हामी धेरैवटा स्क्रिप्टमा जान सक्ने अवस्था छैन, पर्टिकुलर स्क्रिप्टहरूमै छिर्नुपर्ने अवस्था छ, किनभने मार्केट धेरै नै तपाईँको डिस्टर्ब भएको छ कि यो। सो अहिलेको लागि सिचुएसन राम्रो नहुने हुने जेलसम्म हामी यो 2-3 वटा स्क्रिप्टमै रहन्छौँ है।
हजुर। हजुर। अनि कुन चाहिँ अहिले हजुरले प्रिफर गर्दाखेरि कुन गर्नुहुन्छ सक्नुहुन्छ?
यति सुन्नु भएको छ, सुरुदेखि सुन्नु भएको छ अनि
तल कमेन्टमा हेर्नुहोस्, कमेन्टमा भट्टाभट। ल साथीहरू कमेन्टमा लेख्यो, कमेन्ट पढ्नुहोस्।
है।
कमेन्टमा त कति धेरै छ, अनि कुन के बुझ्नु?
ल अनि यति बेर कुरामा पनि बुझ्नु भएन, यो त गाह्रो भइहाल्छ।
दिपेन सर नमस्कार।
नमस्कार हजुर, सबैले एनएफएस लेख्न थाले हेर्नुहोस् यहाँ।
दिपेन सर नमस्कार।
नमस्कार हजुर,
सर हाइटो कस्तो छ अहिले?
ठिक छ, राम्रो छ हाइड्रो। के
यो हिमालयन दोलखा हाइड्रो पावर कस्तो छ सर यो?
यो हाई क्याप भयो, खेलाडी पनि छैन, सो यो कुराहरू याद गर्नुहोस् है।
ए ए ए,
अरू साथी
सर भोलि जेएफएल अलि थप्दा हुन्छ?
हुन्छ सर।
हुन्छ हजुर, अरू साथी
दाइ नमस्कार।
नमस्कार हजुर।
पिरकले मुख छोपो भाइ।
आरएलएफ हजुर हुनुहुन्न?
म आरएलएफएलमा पर्टिकुलरमा छुइनँ।